कक्षा 11 र 12 को आन्तरिक परीक्षाको विषयलाई लिएर वीरगञ्जको सामुदायिक क्याम्पसको रूपमा चिनिने वीरगञ्ज स्थित हरिखेतान बहुमुखी क्याम्पसका विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रेका छन्। क्याम्पस प्रशासनको गैर जिम्मेवारीपनका कारण सडकमा प्रदर्शन गर्नुपर्ने बाध्यता भएको विद्यार्थी बताउँछन्। आइतबारबाट कक्षा 11 र 12 को त्रैमासिक परीक्षा सञ्चालनमा आउने भनिए पनि 81 परीक्षा स्थगित गरिएको सूचनाले विद्यार्थीहरू आक्रोशित हुँदै सडकमा उत्रिएका हुन्। उनीहरूले वीरगञ्जको घण्टाघर क्षेत्रमा प्रहरी र क्याम्पस प्रशासन विरुद्धको नारा लगाउँदै टायर बालेर विरोध प्रदर्शन गर्नुका साथै जिल्ला प्रशासन कार्यालय पर्साको मुख्य गेट अगाडि केही बेर धरनामा बसेका थिए। उनीहरूका अनुसार क्याम्पस प्रशासनलाई दबाब दिन शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहँदा उल्टै प्रशासनले प्रहरी बोलाएर आफूहरूमाथि बल प्रयोग गरिएको आरोप लगाएका छन्। यसअघि पनि क्याम्पसमा शिक्षक, कर्मचारी र व्यवस्थापन पक्ष बीचको विवादका कारण पठन पाठन प्रभावित हुँदै आएको छ। प्रहरीले समेत विद्यार्थीहरूमाथि ज्यादती गरेको भन्दै उनीहरू अझ बढी आक्रोशित हुन पुगे।
हामीलाई आज इक्जामको नोटिस गर्यो होइन, नोटिस हाम्रो इक्जामको नोटिस हालेको छ आज छ भनेर इक्जाम गर्नु बोलायो। अनि इक्जाम लिएन। सुरुमा चाहिँ त्यसको कारण भएको, पछि पछि लेडिज पुलिस नहुँदा केटीहरूलाई हात लगाएको छ जेन्ट्स पुलिसले। त्यो कहीँको संविधानमा छ? स्टुडेन्टहरूलाई लौरोले हिर्काएको छ, लाठीचार्ज भएको छ, त्यो कहीँको संविधानमा छ?
क्याम्पसमा हामीहरूको इक्जाम आज हुनवाला थियो, हुन सकेन, किन थाहा छैन हामीहरू, त्यसै कारण यो आन्दोलन गरेको छौँ। हामीहरूको माग, हामीहरूको किन इक्जाम भएन, किन भएन, त्यो टाइम तोकेर अनि भनिदिनु भयो, किन इक्जाम भएन।
कुमार गुप्ता, म मेरो घर नागवा अनि हामी हरिखेतानको प्लस टूको विद्यार्थी हो। हाम्रो यो सालभरिदेखि इक्जाम भएको छैन टर्मिनल। अनि त्यसपछि जब त्यो सोद्धाखेरि यो महिना हुन्छ, त्यो महिना हुन्छ, यो महिना, त्यस्तै गर्दा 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 तिनचोटि हामी सिडी अफिसमा आइसक्यो। आज फेरि त्यत्तिकै गयो, भित्रसम्म कलेजको भित्रसम्म पुलिस दौडाइ दौडाइ लखेरी लखेरी हानेछ। त्यही हो कारण हाम्रो मेन मुख्य घन्टाघरमा आउनलाई।
त्यो कहाँको संविधानमा छ?
चिफहरू आउनुहुन्छ अनि कुरा गर्नुहुन्छ अनि प्रब्लम सल्भ हुन्छ।
यो सब घुसखोरहरूले मिलेर हाम्रो भविष्यबाट हाम्रो भविष्य
उहाँ पछाडिबाट भाग्नुभयो, फेरि लिएर आयो भने प्रशासनहरू हामीहरूमाथि गर्नु भइरहेछ, अट्याक गर्नु भइरहेछ। कहाँ कहाँ चोट लागेछ हामीलाई, हुँदा हुँदा पनि केटाहरू हानेछ। इक्जाम, हाम्रो इक्जाम किन भएन? 12 क्लासमा एउटा पनि इक्जाम भएको छैन अहिलेसम्म, एउटा पनि भएको छैन। यो मात्र फ्री बोर्ड इक्जाम थियो, त्यो पनि गयो।
प्रदर्शनका क्रममा क्याम्पसको एक बसमा तोडफोड भएको छ भने केही विद्यार्थीहरू घाइते भएका छन्। क्याम्पसमा लामो समयदेखि विभिन्न मागसहित शिक्षक कर्मचारीहरू असन्तुष्टि जनाउँदै आन्दोलन गर्दै आएका छन्। उनीहरूले परीक्षा हुनु अघि पनि क्याम्पस प्रशासनलाई परीक्षामा सहभागी नहुने जानकारी दिएका थिए। तर शिक्षकहरूको अल्टिमेटमलाई बेवास्ता गर्दै प्रशासनले सञ्चालन गरेपछि आइतबार हुने भनिएको परीक्षा रद्द हुन पुगेको हरिखेतान बहुमुखी क्याम्पसका प्रमुख रविन्द्र यादव बताउँछन्।
समुदाय क्याम्पसको मर्म अनुसारको विधान अविलम्ब लागू गरियोस्। तिनमा चाहिँ क्याम्पसमा क्युए नवीकरणको प्रक्रिया अविलम्ब सुरु गरियोस्। चारमा चाहिँ युजिसीको अनुदान निरन्तर कायम गरियोस्। पाँचमा चाहिँ प्राध्यापकका तलबमान एवं सुविधा त्रिवीको मापदण्ड अनुसार लागू गरियोस्। त्यस्तै छमा वार्षिक ग्रेडको सेवा सुविधा लागू गरियोस्। प्राध्यापकहरूको समय अनुकूल प्रोन्नतिको व्यवस्था गरियोस्। आठमा चाहिँ सम्पूर्ण प्राध्यापकको सञ्चय कोषको व्यवस्था गरियोस्।
क्याम्पस र विद्यार्थीहरूको विवाद समाधान गर्न जिल्ला प्रशासन कार्यालय पर्सामा प्रमुख जिल्ला अधिकारी नेतृत्वमा बसेको सरकारवाला बैठकले विद्यार्थीको भविष्यसँग खेलवाड नगर्न सचेत गराउँदै यथाशीघ्र परीक्षा सञ्चालन र पठन पाठन सुचारूमा जोड दिएको छ। बैठकले समस्या समाधानका लागि 3 बुँदे निर्णय गरेको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिए।
उहाँहरूको विभिन्न आन्तरिक कुराहरू छन्, विभिन्न मागका कुराहरू छन्। अब क्याम्पस प्रमुखले आफ्ना मागहरू मैले व्यवस्थापन समितिलाई भन्दा पुरा भएन भन्ने खालको कुरा छ। अब व्यवस्थापन समितिले पनि हामीले कोअर्डिनेसन गरेका छौँ भन्ने कुरा छ। अब त्यहाँ कतिपय विषयहरू अब विधानका वैधानिकताका विषयमा पनि उठेका छन्। अब कतिपय विषयहरू त्यहाँ खासमा भन्ने हो भने यी विषयहरू कलेजका इन्टरनल विषय हुन्। यी विषयहरू विद्यालय के अरे कलेज व्यवस्थापन समिति र कलेज प्रशासन र विद्यार्थीहरू बसेर आन्तरिक रूपमा नै समाधान गर्न सकिन्छ।
हरिखेतान बहुमुखी क्याम्पसमा देखिएको यो समस्या नयाँ होइन, तर पटक पटक दोहोरिने व्यवस्थापन र आन्तरिक द्वन्द्वले सबैभन्दा ठूलो असर विद्यार्थीहरूको भविष्यमा परेको छ। यदि समयमै स्थायी समाधान निकालिएन भने यस्ता विवादले शैक्षिक संस्थालाई अझ कमजोर बनाउँदै लैजाने निश्चित देखिन्छ।
न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।